हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरूलाई आउँदै गरेको एसईई परीक्षालाई लक्षित गर्दै आज यहाँहरूको सामु विशेष गरेर 2080 सालमा एसईई एक्जामिनेसनमा कर्णाली प्रदेशमा सोधेको म्याथको कम्प्लिट सोलुसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यहाँहरूले डीकेपी अफिसियल युट्युब च्यानलमा कस्ता भिडियोहरू चाहनुहुन्छ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। सँगसँगै पहिलोपल्ट डीकेपी अफिसियल युट्युब च्यानलमा तपाईहरूले भिडियो हेर्दै हुनुहुन्छ भने डीकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनतर्फ म अघि बढ्न चाहे। आजको भिडियो सेसनको प्रथम प्रश्न है, एक नम्बरको प्रश्न रहेको छ सेटबाट। केही मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 550 जनाले खेलकुद, 600 जनाले सङ्गीत, है साथीहरू 600 जनाले के त सङ्गीत, 350 जनाले दुवै मन पराए, तर 200 जनाले यी दुई खेलकुद र सङ्गीत मध्ये कुनै पनि मन पराएनन्। है, केही मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा, अब ती मानिसहरू नम्बर अफ you बराबर कति हो थाहा छ हामीलाई, थाहा छैन। है, 550 जनाले के गरे त भन्दाखेरि खेलकुद मन पराए, 600 जनाले सङ्गीत मन परायो साथीहरू, 350 जनाले दुवै मन पराए, तर 200 जनाले दुवै खेलकुद र सङ्गीत मध्ये कुनै पनि मन पराएनन् भने अब यहाँ दिएको कुरालाई हामी के गर्न सक्छौँ त भन्दाखेरि मानौ, यहाँ दिएको कुरालाई मानौ यस र यामले क्रमशः खेलकुद मन पराउने र सङ्गीत मन पराउने मानिसहरूको समूहलाई जनाउँछन् भनेर लेख्न सक्छौँ। र सँगसँगै यहाँ दिएको कुरा नम्बर अफ एस कति छ, नम्बर अफ एम कति छ, है नम्बर अफ एस कति, नम्बर अफ एम कति, number of S intersection M कति छ, नम्बर अफ एस युनियन एम को कम्प्लिमेन्ट कति छ, यो कुरा हामीले यहाँ दिएको कन्डिसनमा लेख्न सक्छौँ। एमा सोधेछ साथीहरू, एमा के सोधेछ हेर्नुहोस् त। एमा खेलकुद मन पराउने मानिसहरूको समूहलाई एस र सङ्गीत मन पराउने मानिसहरूको समूहलाई एम मानी दुवै विधा मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। है, खेलकुद मन पराउने मानिसहरूको समूहलाई एस र सङ्गीत मन पराउने मानिसहरूको समूहलाई एम मानी दुवै विधा मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। है, दुवै विधा मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्दाखेरि अब के हुन्छ त, number of S intersection M बराबर 350 हुन्छ। यो त सजिलो छ, एक मार्क्सको क्वेसन फ्याट्ट ल्याउन सकिन्छ। अब त्यसै गरी माथि दिएको तथ्यलाई के गर्नुहोस् त साथीहरू, भेन चित्रमा प्रस्तुत गर्नुहोस्। है, माथि दिएको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि साथीहरू है, सुरुमा साझा भनेको दुवै मन पराउनेबाट, जस्तो भेन दुईवटा गोलोको लागि दुवै मन पराउने कतिजना छ त 350 जना छ। है, कतिजना छ साथीहरू, 350 जना रहेको छ। दुवै मन पराउने कतिजना, 350 जना। ठिक छ, दुवै मन पराउने कतिजना रहेका छन् त 350 जना छन्। अनि यो एन not S भनेको कतिजना छन् त साथीहरू, है स्पोर्ट मन पराउने, स्पोर्ट मात्र मन पराउने कतिजना, 200 जना मात्रै, है 200 जना। है, स्पोर्ट मन पराउने कतिजना त फेरि 200 प्लस 350 500 कति त 50 जना। अनि सङ्गीत मात्रै मन पराउने कति त 250 जना। सङ्गीत मात्रै मन पराउने कतिजना, 250 जना। फेरि सङ्गीत मन पराउने कति त भन्दाखेरि यो प्लस यो गर्न सक्छौँ हामी, है 250, ठिक छ। सङ्गीत मात्रै मन पराउने 250 जना भयो र सङ्गीत मन पराउने कति त 350 जना। अब यी दुईटालाई जोडेर त्यो छ भनेपछि साझा दुईटाको साझा के छ, यो साझालाई हामी भर्न सक्छौँ। सुरुमा यसलाई भर्नुहोस्, है यो साझालाई भर्नुहोस् सुरुमा साथीहरू, ठिक छ। यो साझा भयो, कति छ त यो साझा भन्दाखेरि हेर्नुहोस् त साझा कति छ, ल 350 जना। त्यसै गरी सङ्गीत मात्र स्पोर्ट मात्र मन पराउने 200, सङ्गीत मात्र मन पराउने कति 250, कुनै पनि मन नपराउने कति छन् त बाहिर साथीहरू 200 जना रहेछन्।
ठिक छ, यसरी हामीले भेन चित्रमा प्रस्तुत गर्न सक्छौँ। अब सीमा भनेको छ, फेरि सीमा के भनेको छ भने भेन चित्रको प्रयोग गरी सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको संख्या पत्ता लगाउनुहोस्। अब माथिको भेन चित्रबाट नम्बर अफ you बराबर कति त 200, 350, 250, 200। ठिक छ, यहाँ भएको पुरैलाई के गरिदिनुहोस् त जोडिदिनुहोस्। यो 200 है, 200, 350, 250, 200 सबैलाई जोडिदिनुहोस्, त्यो नै के हुन्छ संख्या हुन्छ। त्यसरी नम्बर अफ you कति होला त हेर्नुहोस् त साथीहरू, नम्बर अफ you कति हुन्छ त 1000। कतिजना रहेछ नि त 1000 जना है। सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको संख्या कति रहेछ त 1000 जना रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी डीमा सोधेको छ खेलकुद मात्र र सङ्गीत मात्र मन पराउने मानिसहरू बीच है अनुपातमा तुलना गर्नुहोस् भनेछ। तुलना गर्ने अनुपातमा खेलकुद मात्र मन पराउने मानिसहरूको संख्या एन not S कति छ त दिएको अवस्था अनुसार 200 रहेको छ है। खेलकुद मात्र मन पराउने कतिजना रहेका छन् त 200 जना रहेको छ। त्यसै गरी सङ्गीत मात्र मन पराउने मानिसको संख्या कति छ एन not am भनेको कति छ 250। भनेपछि अनुपातको रूपमा है, अनुपातको रूपमा एन not S, ठिक छ, अपन एन not के हुन्छ त एम हुन्छ। एन not S upon के हुन्छ त एन not am हुन जान्छ। ठिक छ, N naught S upon N naught के हुन सक्छ त एम हुन सक्छ। अब 200 र 250 मा 50ले है, 50 चौको 200 हुन्छ हैन, 50 पञ्चे कति हुन्छ त 250 हुन्छ है। चौको कति त चौको र पञ्चे भनेपछि कतिको अनुपात रहेछ त 4:5 है। कतिको अनुपात रहेछ त 4:5 को अनुपात रहेछ भनेर हामीले बुझ्न सक्छौँ। 4:5 को अनुपातको रूपमा रहेछ। ठिक छ साथीहरू, 4:5 को अनुपातको रूपमा हामी यसरी लेख्न सक्छौँ। तसर्थ के त साथीहरू, तसर्थ खेलकुद मात्र र संगीत मात्र मन पराउने मानिसहरूको संख्या 4:5 रहेछ भनेर हामीले यसरी देखाउन सक्छौँ। ठिक छ साथीहरू, ल त्यसै दुई नम्बरको प्रश्नमा भनेको छ साथीहरू है, दुई नम्बरको प्रश्न भनेको छ, सोधेको छ अर्धवार्षिक चक्रीय ब्याज दरले कुनै धनराशिको चक्रीय मिश्रधन एक वर्षमा रु 400 र दुई वर्षमा रु 441 हुन्छ। अर्धवार्षिक चक्रीय ब्याज दरले कुनै धनराशिको चक्रीय मिश्रधन एक वर्षमा रु 400, दुई वर्षमा 441 हुन्छ। र एमा सोधेछ अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस् है। कति सजिलो सूत्र छ, अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र सिए बराबर के हुन्छ त P into 1 plus R upon 200 को पावर 2T हुन्छ। अर्धवार्षिक भनेको 6-6 महिनामा, वर्षमा होइन कि 6-6 महिना, एक वर्षमा दुई पटक है त तिर्नुपर्ने अवस्था आउँछ। त्यसैले तल 200 माथि 2T है, यो कुरा चाहिँ याद गर्नुपर्छ सिए बराबर। ठिक छ। त्यसै गरी बीमा भनेको छ अर्धवार्षिक चक्रीय ब्याज दर गणना गर्नुहोस् भनेको छ है। अर्धवार्षिक चक्रीय ब्याज दर गणना गर्नुहोस् एक वर्षको लागि CA1 है, चक्रीय ब्याज दर P into 1 plus R upon 200 को पावर 2T अथवा 400 बराबर P into 1 plus R upon 200 को पावर स्क्वायर, यो समीकरण आई भयो। त्यसै गरी दुई वर्षको लागि है, दुई वर्षको लागि CA2 बराबर P same 1 plus R upon 200 को पावर 2T 2 4 भयो। ठिक छ। अब समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा है, समीकरण आइआईलाई समीकरण केले त आईले भाग गर्दा। ठिक छ। समीकरण आइआईलाई समीकरण आईले के गर्दा भाग गर्दा गरिदिनुहोस्। ठिक छ। अब समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा कति हुन्छ त? भाग गर्दाखेरि पिपी कट्छ, अनि पिपी कटिसकेपछि है यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ, हिसाबलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। अर्थात् यसरी पनि हामी के गर्न सक्छौँ त है, आर बराबर के गर्न सक्छौँ होला साथीहरू, CA2 2 CA1 minus 1 into 100%। यसरी पनि हामीले आर निकाल्न सक्छौँ है। यसरी हामी के गर्न सक्छौँ, आर निकाल्न सक्छौँ। ठिक छ साथीहरू, CA2 minus CA1 है माइनस 1 इन्टु 100 गर्नुहोस्, यसरी डाइरेक्ट आर निकाल्न सकियो, खेल खतम है यो फर्मुलाबाट है। यसरी पनि हामी के गर्छौँ त, आर निकाल्न सकिन्छ साथीहरू। के गर्न सकिन्छ, आर निकाल्न सकिन्छ। Try, let's try. Okay, ल यो सूत्र राखेर प्र्याक्टिस गर्नु होला है त। आर निकालिसकेपछि आर यति रहेछ। अब आर थाहा भइसकेपछि सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज है, 3 वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस् भनेको छ। सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज के गर्नुहोस् त, गणना गर्नुहोस् भनेको छ। ल अब आर को मान समीकरण आईमा राखिदिँदाखेरि, ल समीकरण आईमा आर को मान राखिदिने बित्तिकै के आउँछ त, पी को मान आयो। आर को मान समीकरण आईमा राख्ने बित्तिकै है, आर को मान समीकरण आईमा राख्ने बित्तिकै पी को मान आउँछ। अर्थात् है CA1 को लागि भन्ने अथवा CA2 को लागि भन्ने पी को मान निकाल्ने। ठिक छ। वार्षिक चक्रीय ब्याज है, चक्रीय ब्याज CI बराबर के हुन्छ, P into 1 plus R upon 100 को पावर टी माइनस 1 है। वार्षिक चक्रीय ब्याज CI बराबर P into 1 plus R upon 100 को पावर टी माइनस 1 अर्थात् 362.8117 इन्टु 1 प्लस are upon 100 को पावर 3 माइनस 1। यसरी हामी अब यो क्यालकुलेट गर्दाखेरि कति हुन्छ त, 120.0906। तसर्थ वार्षिक चक्रीय ब्याज रकम 120.0906 रहेछ भनेर यसरी हामीले पत्ता लगाउन सक्छौँ। ठिक छ साथीहरू। ल अब त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ है। 3 नम्बरको प्रश्न, एउटा जग्गाको मूल्य रु 50 लाख र एउटा घरको मूल्य रु 80 लाख छन्। जग्गाको मूल्य प्रति वर्ष 10% वृद्धि हुन्छ र घरको मूल्य प्रति वर्ष 20% ह्रास हुन्छ। ए सुरुको मूल्य पी, चक्रीय ह्रास दर आर प्रति वर्ष भए टी वर्षपछिको मूल्य पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। सजिलो सोधेको छ है। पिटी निकाल्ने सूत्र के हुन्छ त भन्दाखेरि पिटी बराबर P into 1 minus R upon 100 को पावर कति हुन्छ त, टी हुन्छ है। P into 1 minus R upon 100 को पावर कति हुन्छ, टी हुन्छ। ठिक छ साथीहरू। त्यसै गरी बीमा 2 वर्षपछि घरको मूल्य कति हुन्छ भनेको छ। 2 वर्षपछि घरको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा है घरको मूल्य पी बराबर 80 लाख छ, ह्रास दर आर बराबर 20%, समय टी बराबर कति छ त 2% छ। ठिक छ। अनि ह्रास दर दिएको बेलामा 2 वर्षपछिको है, ठिक छ, ह्रास दर दिएको बेलामा 2 वर्षपछिको घरको मूल्य अथवा 2 वर्षपछिको हामीले कुनै पनि मूल्य निकाल्न पर्यो भने के हुन्छ त, पिटी बराबर पी इन्टु 1 माइनस के हुन्छ त आर अपन 100 को पावर 1 अपन 1 माइनस are upon 100 को पावर कति हुन्छ त टी हुन्छ। ठिक छ। अब यस अनुसार पी को मान टक्क राखिन्छ, यही 1 छँदैछ माइनस are को मान छँदैछ 100 पावर टी भनेको 2 वर्षको लागि। ठ्याक्क क्यालकुलेट गर्नुहोस् है। क्यालकुलेट गर्न आउँदैन भने 1 माइनस 20लाई 100ले भाग गर्नुहोस् है, 20लाई 100ले भाग गर्नुहोस् र 1बाट घटाइदिनुहोस् अनि त्यसबाट आएको मानलाई स्क्वायर गरिदिनुहोस् अनि यो मान अनि योसँग गुणन गर्ने बित्तिकै यति आउँछ। तसर्थ 2 वर्षपछि घरको मूल्य रु 51,20,000 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। सीमा 3 वर्षपछि है, 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् अथवा तुलना गर्नुहोस् भनेको छ। 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ तुलना गर्नुहोस् भनेको छ साथीहरू। अब यहाँ हेर्नुहोस् है, जग्गाको मूल्य पी बराबर कति छ, 50 लाख छ।
है। जग्गाको मूल्य पी बराबर कति? 50 लाख छ। मूल्य वृद्धि दर आर बराबर कति छ? 10% छ। समय टी बराबर कति छ त? 3 वर्षको लागि छ है। समय टी बराबर कति छ? 3 वर्षको लागि छ। अब जग्गाको 3 वर्षपछिको मूल्य पिटी बराबर कति हुन्छ त? पी इन्टु 1 प्लस है, P into 1 plus R upon 100 को पावर कति हुन्छ त? टी हुन जान्छ। ठिक छ। यसरी अब पी को मान 50 लाख छ, 1 को 1 भइगयो, प्लसको प्लस भइगयो, आर को ठाउँमा 10 भयो, 100 को 100, टी को ठाउँमा 3 वर्ष। ठिक छ। यसरी हामी अब मान राख्छौँ। अनि यो 10लाई 100ले भाग गरिदिनु साथीहरू है, 10लाई 100ले भाग गर्ने होस्। ठिक छ। 10लाई 100ले भाग गर्दा कति हुन्छ त? 0.1 हुन्छ है। 0 पोइन्ट कति हुन्छ? 1 हुन्छ। फेरि प्लस 1 गर्नुहोस्, कति भयो? 1.1 हुन्छ। अनि 1.1 को क्युब गर्नुहोस्, सकियो है। यसको क्युब अनि इन्टु योसँग यो गुणन गरिदिनुहोस्, कति आउँछ त? 66,50,000 हुन जान्छ। ठिक छ। घरको 3 वर्षपछिको है, घरको 3 वर्षपछिको मूल्य बराबर 51,20,000 इन्टु 1 माइनस 20 अपन 100को पावर टी हुन्छ है। 100को पावर कति भयो त? 1 भयो। अनि 3 वर्षपछिको मूल्य, घरको 3 वर्षपछिको मूल्य पनि हामी के गर्न सक्छौँ? यसरी क्यालकुलेट गर्न सक्छौँ है। के गर्न सक्छौँ? 40,96,000 रहेछ। कति रहेछ त? 40,96,000 रहेछ। अब घर र जग्गाको 3 वर्षपछिको मूल्य बराबर है, घर र जग्गाको 3 वर्षपछिको मूल्य बराबर कति हुन्छ त भन्दाखेरि 40,96,000 र 66,50,000लाई जोडिदिनुहोस्। त्यसपछि कति हुन्छ त? 1 करोड 7 लाख कति हुन्छ त? 51,000 हुन जान्छ। ठिक छ। ल, घर र जग्गाको सुरुको मूल्य कति छ? 50 लाख, 80 लाख, 1 करोड 30 लाख। 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट नोक्सान हुन्छ। नोक्सान बराबर कति त? 22,49,000 चाहिँ के हुँदो रहेछ? नोक्सान हुन जाँदो रहेछ। 22,49,000 के हुन जाँदो रहेछ साथीहरू? नोक्सान हुन जाँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। अब त्यसै गरी 4 नम्बरमा सोधेको छ साथीहरू है, 4 नम्बरमा सोधेको छ, हेर्नुहोस् त, 4 नम्बरमा यहाँलाई सोधेको छ नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार कुनै समयमा अमेरिकी डलर 1 को खरिद दर नेहरू नेपाली रुपियाँ कति हुन्थ्यो? 113.92 र बिक्री दर नेहरू 114.72 थियो। नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार कुनै समयमा अमेरिकी डलरको खरिद दर यति थियो, कति? 113.92 र बिक्री दर कति थियो त? 114.72 थियो। ठिक छ। अब समाधान गरौँ यसको। समाधान यहाँ अमेरिकी डलरसँग नेपाली रुपियाँसँगको खरिद दर 1 बराबर कति थियो त? 113.92। अमेरिकी डलरसँग नेपाली रुपियाँको बिक्री दर डलर 1 बराबर कति थियो त? 114.72 थियो। सिपी कति, एसपी कति भन्ने कुरा है। खरिद दर कति? अमेरिकी डलरसँग नेपाली रुपियाँसँगको खरिद दर है, अमेरिकी डलरसँग नेपाली रुपियाँको चाहिँ सँगको खरिद दर कति, अमेरिकी डलरसँग नेपाली रुपियाँसँगको बिक्री दर कति भन्ने कुरा हो। ठिक छ, यो कुरा चाहिँ यहाँ दिएको कुरा हो। अब यो कन्डिसन दिइसकेपछि एमा सोधेछ नेपाली रुपियाँ है नेहरू 68,590सँग कति अमेरिकी डलर साट्न सकिन्छ? नेपाली रुपियाँ 68,590सँग कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउनुहोस् भन्यो। ठिक छ। अब यहाँ हेर्नुहोस् है, नेपाली रुपियाँ 68,590सँग डलर साट्नका लागि, नेपाली रुपियाँ 68,590सँग डलर साट्नको लागि डलर 1 बराबर 114.723 हुन्छ। बैंककोले डलर बिक्रीमा बिक्री दर प्रयोग गर्ने हुनाले है, जहिले पनि नेपाली रकमलाई विदेशी रकममा चेन्ज गर्नु छ भने बिक्री दरको प्रयोग गर्नु छ। ठिक छ, के को प्रयोग गर्नुहोस् त? बिक्री दरको है, कतिको? बिक्री दरको। ल, त्यसो भए रु 68,590 बराबर कति त? $100 हुन्छ। कति हुन्छ? $100। ठिक छ। रु $1 बराबर 114.273, फेरि यति बराबर यति हुन्छ भन्ने कुरा चेन रुल प्रयोग गर्नुहोस्। टक्कर आएर चेन रुल प्रयोग गरिसकेपछि भाग गरिदिनुहोस्। कति त? $100 भनेको 597.89 डलर चाहिँ के गर्न सकिन्छ त? प्राप्त गर्न सकिन्छ। तसर्थ रु यति भनेको 68,590 ले अमेरिकी डलर कति साट्न सकिन्छ त? 597.892 साट्न सकिन्छ भनेर बुझ्ने। त्यसै गरी प्रश्न नम्बर बीमा साथीहरू, नेपाली मुद्रामा 2% अवमूल्यन हुँदा है, नेपाली मुद्रामा 2% अवमूल्यन हुँदा अमेरिकी डलर 7,500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भन्यो है। हेर्नुहोस् है त, नेपाली मुद्रामा 2% अवमूल्यन हुँदा अमेरिकी डलर 7,500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भन्यो। अब यसको उत्तर रहेको छ नेपाली मुद्रामा 2% अवमूल्यन हुँदा है, नेपाली मुद्रामा 2% के हुँदा अवमूल्यन हुँदा नयाँ विनिमय दर डलर 1 बराबर 113.92 र 113.92 को 2% अर्थात् 113.92 को 102% गरे पनि हुन्छ। यसरी कति हुन्छ? 116.1984 हुन जान्छ। अवमूल्यन हुनु भनेको नेपाली मुद्रामा 2% अवमूल्यन हुनु भनेको नयाँ विनिमय दर चाहिँ के हुन्छ त? जोडिन्छ है। अवमूल्यन हुँदा जोड्ने, अधिमूल्यन हुँदाखेरि हामी के गर्छौँ त? घटाउ गर्छौँ है। यहाँ ठिक छ ल है। नेपाली मुद्रामा 2% के हुँदाखेरि अवमूल्यन हुँदा है, अवमूल्यन हुँदाखेरि हामी के गर्दो रहेछौँ त? जोड्ने रहेछौँ साथीहरू। के गर्छौँ भने जोड्ने रहेछौँ। अवमूल्यन हुँदाखेरि जहिले पनि जोड्ने है। अवमूल्यन हुँदा जहिले पनि के गर्छौँ त साथीहरू? जोड्छौँ। केलाई जोड्छौँ त? त्यो पनि हुन्छ। खरिद दरलाई कि बिक्री दरलाई? खरिद दरलाई। भेरी गुड है। केलाई जोड्छौँ त? खरिद दरलाई है, बिक्री दरलाई नजोड्नु होला फेरि। अब अमेरिकी डलर है, अमेरिकी डलर 7,500सँग नेपाली मुद्रामा आएको अवमूल्यन पश्चातको नयाँ विनिमय दर अनुसार सार्दा है रु 116.1984लाई 7,500ले गुणन गरिदिनुहोस्, कति हुन्छ त? 8,71,488 हुन जान्छ। 8,71,488 हुन जान्छ। सी, यदि नेपाली मुद्रामा 2%ले अधिमूल्यन भएको भए है, नेपाली मुद्रामा 2%ले अधिमूल्यन भएको भए अमेरिकी डलर 7,500सँग नेपाली रुपियाँ साट्दा अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यदि नेपाली मुद्रामा 2%ले अधिमूल्यन भएको भए अमेरिकी डलर 7,500सँग नेपाली रुपियाँ साट्दा है अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपियाँ कम हुन्थ्यो भन्छ। अब 2%ले के हुँदाखेरि त साथीहरू अधिमूल्यन हुँदा नयाँ विनिमय दर चाहिँ के हुन्छ त? अब घट्छ कि बढ्छ त? अधिमूल्यन हुँदा नयाँ कायम हुने विनिमय दर के हुन्छ त? घट्छ। अवमूल्यन हुँदा नयाँ कायम हुने दर चाहिँ के हुन्छ? बढ्छ। अब नेपाली रुपियाँमा 2%ले अधिमूल्यन हुँदा भनेको नयाँ विनिमय दर अब के हुन्छ त? कायम हुने दर के हुन्छ? घट्छ। नयाँ विनिमय दर कायम हुने नयाँ विनिमय दर चाहिँ के हुन्छ त? अब घट्छ। नयाँ विनिमय दर अनुसार 7,500सँग नेपाली रुपियाँ साट्दा रु कति साट्न सकिन्छ? है डलर 7,500सँग नेपाली रुपियाँ साट्दा रु 111.6416 इन्टु 7,500 साट्न सकिन्छ, अर्थात् 8,37,312 है। अब कम मूल्य भनेको कति त? 8,71,488मा 8,37,312 घटाउँदा 34,116। तसर्थ नेपाली मुद्रामा भएको अधिमूल्यन पश्चात गरिएको कारोबार अवमूल्यन हुँदाको कारोबारभन्दा रु यतिले के हुन्छ त? कमी हुन्छ। अधिमूल्यन हुँदाखेरि नेपाली मुद्राको कारोबारमा के हुन्छ त? गिरावट हुन जान्छ।
है। भने नेपाली मूल्यको कारोबारमा के हुन सक्छ? गिरावट हुन सक्छ है। भने विदेशी मुद्रामा चाहिँ के हुन सक्छ? बढ्न सक्छ है। ल, विदेशी मुद्राको कायम दर चाहिँ के हुन्छ त? विदेशमा चाहिँ बढ्छ, नेपालमा घट्यो, नेपालीलाई घाटा लाग्यो, विदेशीलाई फाइदा भयो भन्ने कुरा बुझ्नुहोस् न। 5, एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ 10 मिटर र उचाइ कति छ त? 12 मिटर छ है। एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ 10 मिटर र उचाइ कति छ त? 12 मिटर छ। ठिक छ साथीहरू, एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ 10 मिटर र उचाइ 12 मिटर छ। यहाँ वर्गाकार आधार भएको पिरामिडको आधारको लम्बाइ ए बराबर 10 मिटर, वर्गाकार आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ ए बराबर 10 मिटर, पिरामिडको उचाइ एच बराबर 12 मिटर। ठिक छ है। कति छ त? वर्गाकार आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ ए बराबर 10 मिटर, पिरामिडको के त उचाइ कति छ त? 12 मिटर छ। एमा भनेको छ साथीहरू, एमा वर्गाकार आधार भएको पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भन्छु। वर्गाकार आधार भएको पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र कति हुन्छ त? जहिले पनि कति हुन्छ भन्दाखेरि कति हुन्छ साथीहरू? 2AL हुन्छ। कति हुन्छ त? 2AL है, 2AL हुन्छ। वर्गाकार आधार भएको पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र कति हुन्छ त? 2AL हुन्छ। भने पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ फेरि? 2AL plus A square अथवा A square plus 2AL, आधारको क्षेत्रफल प्लस त्रिभुजकार सतहको क्षेत्रफल हुन जान्छ। यो कुरा सम्झिने। अब त्यसै गरी बीमा साथीहरू, बीमा हेर्नुहोस् त, बीको लागि है, त्यसै गरी बीको लागि है, बीको लागि उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब पिरामिडको आयतन निकाल्ने सूत्र के हुन्छ त? बी बराबर 1/3 ए स्क्वायर एच हुन्छ। ए स्क्वायर भनेको आधारको क्षेत्रफल इन्टु एच भनेको उचाइ। मान राख्नुहोस्, आन्सर आएको 400 घनमिटर। तसर्थ पिरामिडको आयतन 400 घनमिटर रहेछ भनेर बुझ्ने। पिरामिडको आयतन कति रहेछ त? 400 घनमिटर रहेछ। त्यसै गरी सीमा रहेको छ, उक्त पिरामिडको पुरा सतहमा प्रति वर्गमिटर रु 50 का दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भन्छ। उक्त पिरामिडको पुरा सतहमा प्रति वर्गमिटर रु 50 का दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। अब है साथीहरू, यसको उत्तरमा पिरामिडको छड्के सतहको उचाइ एल बराबर कति हुन्छ त? Root under H square plus A by 2 को होल स्क्वायर हुन जान्छ है। H square plus A by 2 को के त होल स्क्वायर। अब यसरी मान हामीले क्यालकुलेट गर्न सक्छौँ। एच भनेको 12 को स्क्वायर, ए बाई 2 भनेको कति त 5 को स्क्वायर है। ए भनेको कति छ? 10 छ। 10लाई 2ले भाग गर्दा 5 हुन्छ, 5 को स्क्वायर। अनि कति हुने भयो त मान हेर्नुहोस् त, 12 भनेको 12 को स्क्वायर 144 भइगयो है। 12 को स्क्वायर कति भइगयो? 144 भइगयो साथीहरू, 12 को स्क्वायर। अनि 5 को स्क्वायर 25 भइगयो, यो जोड्दा 169 भयो। रुट अन्डर 169 भनेको 13 को स्क्वायर हो। 13 को स्क्वायरले रुटलाई हटाउँछ अनि 13 मिटर। त्यसैले पिरामिडको छड्के उचाइ कति रहेछ त? कति रहेछ साथीहरू? 13 मिटर रहेछ। पिरामिडको पुरा सतहको क्षेत्रफल A square plus 2AL calculate गर्नुहोस्, 360 वर्ग मिटर। ठिक छ। अब प्रश्नबाट है, अब प्रश्नबाट के हुन्छ त? 1 वर्ग मिटर क्षेत्रफलमा रङ लगाउन रु 50 लाग्छ है। प्रश्नबाट के हुन्छ त? 1 वर्ग मिटर क्षेत्रफलमा रङ लगाउन रु कति लाग्छ? 50 लाग्छ। तसर्थ 360 वर्ग मिटरमा रङ लगाउन आवश्यक खर्च कति हो त? 360 इन्टु 50 बराबर कति हुन्छ त? 18,000 हुन जान्छ है। 360 इन्टु 50 बराबर कति त? 18,000 हुन जान्छ। It's okay साथीहरू, के छ अवस्था? ल डी है, अब त्यसै गरी डीमा रहेको छ है। त्यसै गरी डीमा उक्त पिरामिडको आधारको क्षेत्रफल एउटा त्रिभुजका सतहको क्षेत्रफलभन्दा कतिले कम वा बढी हुन्छ तुलना गर्नुहोस् भनेको छ।
उक्त पिरामिडको आधारको क्षेत्रफल एउटा त्रिभुजकार सतहको क्षेत्रफलभन्दा कतिले के हुन सक्छ त? कम वा बढी हुन्छ, तुलना गर्नुहोस् भनेको छ। ठिक छ। अब यसको उत्तर हेर्नुहोस् है साथीहरू, पिरामिडको आधारको क्षेत्रफल ए स्क्वायर बराबर 10 स्क्वायर भनेको 100 वर्ग मिटर रहेछ। त्यसै गरी त्रिभुजकार सतहको क्षेत्रफल है सिएसए है, त्रिभुजकार सतहको क्षेत्रफल सिएसए भनेको 2A आलो, 2 इन्टु 10 प्लस है 2 इन्टु 10 प्लस 13 गर्दाखेरि 260 वर्ग मिटर भयो। तसर्थ उक्त पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल आधारको क्षेत्रफल भन्दा कतिले कम हुन्छ त? ए पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल आधारको क्षेत्रफल बढी हुने भयो, 160ले के हुने भयो त? बढी हुन्छ। भनेपछि के हुन्छ त? आधारको क्षेत्रफल त्रिभुजकार सतहको क्षेत्रफल भन्दा 160 फेरि के हुन पनि सक्छ, कम हुन पनि सक्छ। जताबाट भने नि पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल आधारको क्षेत्रफल भन्दा 160ले वर्ग मिटरले के हुन्छ? बढी हुन्छ। फेरि आधारको क्षेत्रफल चाहिँ के हुन्छ त साथीहरू? त्रिभुजकार सतहको क्षेत्रफल भन्दा 160ले के हुन्छ त? कमी हुन्छ भनेर पनि भन्न सकिन्छ, उल्टो सुल्टो। ल, त्यसै गरी साथीहरू यहाँ एउटा चित्र दिएको छ है, यहाँ के दिएको छ? चित्र दिएको छ। चित्र संयुक्त ठोस आकृतिले बनेको छ, जसमा एउटा के छ त? बेलना छ। हेर्नुहोस् है साथीहरू, जसमा एउटा यो के हो? बेलना हो। त्यस सँगसँगै यहाँ माथि के छ त? एउटा अर्धगोला छ, एउटा बेलना छ, अर्को के छ? अर्धगोला छ। It's okay. एउटा बेलना छ, अर्को माथि के छ त? अर्धगोला छ है। अब बेलना र अर्धगोला सहितको संयुक्त ठोस वस्तुको उचाइ कति छ त? 13 मिटर छ। बेलना र अर्धगोला सहितको संयुक्त ठोस वस्तुको उचाइ कति छ त? 13 छ। अनि आधारको व्यास कति छ? 14 छ। अर्धव्यास कति भयो? त्यसो भए अर्धव्यास कति भयो त साथीहरू? त्यसो भए अर्धव्यास पनि कति भयो त भन्दाखेरि ठ्याक्कै 14को आधा कति? 7 मिटर। अर्धव्यास कति रहेछ? 7 मिटर। त्यसो भए यो अर्धगोलाको उचाइ कति हो? 7 मिटरै हो है। किन? अर्धगोलामा अर्धव्यास नै के हुन्छ त? अर्धगोलाको उचाइ हुन सक्छ है। यो जति छ यता त्यति नै के हुन्छ? उचाइ हुन्छ। त्यसो भए बेलनाको उचाइ कति त भन्दाखेरि 5 मिटर। 13 माइनस 7 कति भयो त? 5 मिटर भयो। यति कुरा हामीले यसरी यो चित्रबाट नै एउटा क्यालकुलेट त्यस्तो चाहिँ थिङ्किङ गर्न सक्छौँ। अब यहाँ दिएको प्रश्न अनुसार हामी जाउँ है त। ट्याङ्कीको पुरा उचाइ दिएछ कति? 13 मिटर। ट्याङ्कीको आधारको व्यास छ त, त्यसो भए ट्याङ्कीको आधारको अर्धव्यास कति भयो त? 7 मिटर है। अब यहाँ सोधेको छ उक्त ट्याङ्कीको आधारको कुन ज्यामितीय आकृति बन्छ? उक्त ट्याङ्कीको आधारमा कुन ज्यामितीय आकृति बन्छ त? वृत्ताकार ज्यामितीय आकृति बन्छ। ठिक छ, सकियो। एक मार्क्सको लागि कति सजिलो। त्यसै गरी भीमा उक्त ट्याङ्कीमा प्रति लिटर 50 पैसाका दरले पानी भर्न जम्मा कति खर्च लाग्न सक्छ पत्ता लगाउनुहोस्। उक्त ट्याङ्कीमा प्रति लिटर 50 पैसाका दरले पानी भर्न है, उक्त ट्याङ्कीमा प्रति लिटर 50 पैसाका दरले पानी भर्न जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब चित्रमा हेर्नुहोस् त साथीहरू, चित्रमा हेर्नुहोस् है, चित्रमा हेर्नुहोस्, बेलनाकार भागको उचाइ यति छ, संयुक्त ठोस वस्तुको जम्मा उचाइ अर्धगोलाको अर्धव्यास यति भनेपछि कति भयो त? कति भयो? 13 माइनस 7 कति हुन्छ त? 6 हुन्छ। 13 माइनस 7 कति? 6 हुन गयो है। 13 माइनस 7 कति हुन्छ त? 6 हुन जान्छ। 13 माइनस 7 कति? 6। अघि यहाँ मैले मिस्टेक गरेको थिएँ घटाउनलाई, अब यही त हुन्छ नि त, सानो सानो गल्ती है, सानो सानो गल्ती घटाउन पनि कहिलेकाहीँ के हुन्छ त? बिग्रिन्छ। ल, अब 13 माइनस 7 है गर्यो भने कति हुन्छ? 6 मिटर। अब सूत्रबाट ट्याङ्कीको आयतन है, यहाँ के भनेछ क्वेसनले हेर्नुहोस् त, यहाँ उक्त ट्याङ्कीमा प्रति लिटर 50 पैसाको दरले पानी भर्न जम्मा कति खर्च लाग्छ? 50 पैसाका दरले है त प्रति लिटर भने, अब लिटर भनेको केमा सम्बन्धित छ त? आयतनसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ साथीहरू? आयतनसँग सम्बन्धित छ। त्यसैले ट्याङ्कीको आयतन है, ट्याङ्कीको आयतन ठिक छ। ट्याङ्कीको आयतन भी बराबर अर्धगोलाको आयतन प्लस बेलनाको आयतन। अब अर्धगोलाको आयतन 2/3 पाई आर क्यू, अर्धगोलाको आयतन 2/3 पाई आर क्यू अनि बेलनाको आयतन पाई आर स्क्वायर एच। ठिक छ, ठिक छ। अनि पाई आर स्क्वायर कमन आयो, 2/3 आर प्लस एच भयो के है। ल ठिक छ। अब यति भइसकेपछि 22 अपन 7 इन्टु 7 को स्क्वायर 2 अपन 3 इन्टु 7 प्लस 6 यसरी गर्न सकिन्छ। सकियो हो, सकियो कि नै साथीहरू? अनि बराबर 154 इन्टु 10.667 हुन जान्छ। कति? 154 इन्टु 10.667 हुन गयो। ठिक छ। यसरी कसरी कसरी यसरी अब गुणन गर्नुहोस्, 1642.718 घनमिटर त्यसको आयतन रहेछ है। अब यसलाई घनमिटरलाई लिटरमा चेन्ज गर्न, घनमिटरलाई लिटरमा चेन्ज गर्न हजारले के गर्ने जस्तो गुणन गरिदिनुहोस्। केमा गयो त त्यो? लिटरमा गयो है। अलिकति थिङ्केबल छ कि। अब यहाँ यतिसम्म त आयो, तपाईँ सक्नुहुन्छ। अनि माथि खर्च के भनेछ? प्रति लिटर बराबर 50 पैसाको दरले है कति खर्च लाग्छ भनेछ। भनेपछि अब प्रश्न अनुसार माथिको प्रश्नबाट है ट्याङ्कीमा 1 लिटर पानी भर्न आवश्यक खर्च 50 पैसा, ट्याङ्कीमा यति लिटर पानी भर्न आवश्यक खर्च कति त? इन्टु 50। अब त्यो पैसामा भागा फेरि 100ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। अनि त्यो पैसामा जान्छ। पैसा केमा जान्छ त? रुपियाँमा जान्छ। रु 82,000 है, रु 8,21,359 हजार चाहिँ के हुन्छ त है? 8,21,359 रुपियाँ चाहिँ के हुन्छ? खर्च लाग्छ। ठिक छ। ल त्यसरी प्रश्न नम्बर 7 मा रहेको छ, एउटा सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 7 सेन्टिमिटर र 24 सेन्टिमिटर छन्। है, सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 7 सेमी र 24 सेमी छन् भन्यो। अब यहाँ प्रश्न अनुसार सोली आकारको वस्तुको आधारको अर्धव्यास आर बराबर 7 सेन्टिमिटर, सोली आकारको वस्तुको उचाइ एच बराबर 24 सेन्टिमिटर। एमा उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् है। उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् है। सोलीको छड्के सतह वक्र सतह भनेको के हो है? सोलीको वक्र सतह सोली, ठिक छ, निकाल्ने सूत्र के हुन्छ? पाई आर एल। त्यसो भए एल चाहियो। एल निकाल्नको लागि के हुन्छ त? Root under H square plus R square ट्याक्क लाएर गर्नुहोस्, एलको मान निकाल्नुहोस्। अनि वक्र सतहको क्षेत्रफल त आइगयो है। पहिला चाहिँ वक्र सतह निकाल्नलाई के चाहिन्छ? पाई आर एल, एल छैन, त्यसको लागि एल निकाल्नुहोस्। अनि मान राखिदियो भने टक्क लाएर 550 वर्ग सेन्टिमिटर वक्र सतहको के हुन्छ त? क्षेत्रफल हुन जान्छ। त्यसै गरी साथीहरू बीमा सोधेको छ उक्त सोलीको आयतन बढाउन के गर्न सकिन्छ? उपयुक्त एउटा कारण दिनुहोस् है। उक्त सोलीको आयतन बढाउन सोलीको व्यास अथवा सोलीको उचाइलाई बढाउन सकिन्छ, किनभने उचाइ र व्याससँग आयतनको प्रत्यक्ष सम्बन्ध हुने गर्दछ। सूत्रबाट व्यास अर्थात् उचाइलाई हामीले बढाइदिँदा सायद के हुन्छ त? सोलीको आयतनमा हामीले के गर्न सक्छौँ? वृद्धि गर्न सक्छौँ। कन्डिसनलाई बुझ्ने है। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन है, एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा है, हरेक दिन घाममा पंक्तिमा रहने गरी इट्टा बिछाउँछन्। एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन है घाममा पंक्तिमा रहने गरी दुई गरी के गर्छन्? इट्टा बिछाउँछन्। उनीहरूले पहिलो दिन पहिलो पंक्तिमा 300 वटा इट्टा, दोस्रो दिन दोस्रो पंक्तिमा 320 वटा इट्टा, तेर्सो दिन है तेर्सो पंक्तिमा 340 वटा इट्टा गरी एवं विधिले हरेक दिन समान अन्तरमा बढाउँदै लगेछन्। एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा है, हरेक दिन घाममा पंक्तिमा रहने गरी इट्टा बिछाउँछन्। उनीहरूले पहिलो दिन पहिलो पंक्तिमा 300 वटा इट्टा, दोस्रो दिन है दोस्रो पंक्तिमा 320 वटा इट्टा, तेर्सो दिन तेर्सो पंक्तिमा 340 वटा इट्टा गरी एवं विरीतले हरेक दिन समान अन्तरमा बढाउँदै लगेछन् है। एमा सोध्यो अब साथीहरू, एमा के सोध्यो भन्दाखेरि उनीहरूले इट्टाहरू कुन अनुक्रममा बिछ्याएछन् लेख्नुहोस् भन्यो। उनीहरूले इट्टाहरू कुन अनुक्रममा बिछ्याएछन् लेख्नुहोस् भन्यो। यसको उत्तर उनीहरूले इट्टाहरू अङ्कगणितीय अनुक्रममा बिछ्याएछन्। ठिक छ। ल त्यसै गरी बीमा उनीहरूले 15 दिनभित्र जम्मा कतिवटा इट्टा बिछ्याउँछन् पत्ता लगाउन सक्छ। पहिलो पद ए बराबर कति 300, दोस्रो पद T2 बराबर 320, त्यसो भए समानान्तर आइगयो T2 minus T1 है, अनि घटाइदिनुहोस् कति भयो त 20। पदहरूको योगफल एसएन निकाल्ने सूत्र के हुन्छ n by 2 2a plus n minus 1 into d। यो फर्मुला हामीले के गर्नु पर्यो, कण्ठस्थ हुनु पर्यो। मान राख्नुहोस्, एन को मान कति 15, 2 को 2 है, 2 को के छ त 2 नै छ, एन को मान 15, 2 को 2, यता सूत्रको 2 को 2 छ, ए को मान 300 प्लस है, अनि 15 माइनस 1 14 इन्टु 20। ठिक छ, यतिसम्म बुझ्नुभयो। ल 15 माइनस 2 छँदैछ, भित्रकोलाई क्यालकुलेट गर्नु, 300 इन्टु 2 कति हुन्छ 600 है, 14 दुना कति भयो त 28, 600मा कति जोड्नुहोस् त साथीहरू, 28 भनेको 280 जोड्नुहोस्, 800 कति हुन्छ त 80 हुन्छ। अनि 15 अपन 2 इन्टु 880 गर्दाखेरि 6600 यसरी चाहिँ क्यालकुलेट हुन्छ। तसर्थ है के त, तसर्थ उनीहरूको है, तसर्थ, ठिक छ साथीहरू, तसर्थ उनीहरूले 15 दिनभित्र यति तिरे कति 6600 इट्टा बिछ्याउँछन् भनेर बुझ्नुपर्छ। त्यसै गरी छिमा पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएका इट्टाहरूको सङ्ख्या तुलना गर्न सक्छ। पाँचौँ पङ्क्तिसम्म र दोस्रो, पाँचौँ पङ्क्तिसम्म राखेका इट्टाको सङ्ख्या कति निकाल्नुहोस्, दोस्रो पङ्क्तिसम्म राखिएका इट्टाको सङ्ख्या कति छ निकाल्नुहोस्। अब पाँचौँ पङ्क्तिसम्म राखिएका इट्टाको सङ्ख्या यसरी क्यालकुलेट गर्नुहोस्, कति त क्यालकुलेट गरिसके सूत्र है। अब इट्टाको सङ्ख्या जम्मा निकाल्नुहोस् भनेको छ, पाँचौँ पङ्क्तिसम्म है रहेका इट्टाको सङ्ख्या कति त 17, कति 1700 रहेछन् जम्मा, नि जम्मा 1700 रहेछन्। अनि दोस्रो पङ्क्तिमा रहेका इट्टाको सङ्ख्या निकाल्ने फर्मुला है पनि सेम फर्मुला लाउनुहोस्। ठिक छ, n by 2 2a plus n minus 1 into कति d लाउनुहोस्, टक्क कोष्ठ गर्नुहोस्, बन्द गर्नुहोस्। अब यो फर्मुला अनुसार मान राख्नुहोस्, कति हुन्छ 620। तुलना गर्दा भनेको, तुलना भनेको के हो त जहिले पनि अनुपात हो। तुलना भनेको के अरे साथीहरू, अनुपात हो है, के हो त अनुपात हो। S5 upon S2 गर्दाखेरि 85:31, ठिक छ। तसर्थ पाँचौं पङ्क्तिसम्म रहेका इट्टा र दोस्रो पङ्क्तिसम्म रहेका इट्टाको सङ्ख्याको अनुपात 85:31 है, 85:31 रहेछ भनेर हामीले पत्ता लगाउन सक्छौँ। ठिक छ साथीहरू। ल अब यसै गरेर साथीहरू, यसै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, दुईजना दाजु र भाइको हालको उमेरको योगफल 20 वर्ष छ। दुईजना दाजु र भाइको हालको उमेरको योगफल कति छ त 20 वर्ष छ। 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल 48 थियो है। 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल कति थियो 48 थियो। अब एमा 4 वर्ष एमा वर्ग समीकरणलाई परिभाषित गर्नुहोस् भनेको छ है। एमा वर्ग समीकरणलाई के गर्नुहोस् त परिभाषित गर्नुहोस् भनेको छ। वर्ग समीकरण है 2 डिग्री घाताङ्क भएका बहुपदीहरूलाई वर्ग समीकरण भनिन्छ है। वर्ग समीकरण 2 डिग्री घाताङ्क भएका बहुपदीहरूलाई के भन्छ वर्ग समीकरण भनिन्छ है। अझ फेरि 2 डिग्री घाताङ्क भएका बहुपदीहरूलाई के भन्छ वर्ग समीकरण भन्छ। ठिक छ। यो ax square plus bx plus c बराबर 0 यो के हो त एउटा वर्ग समीकरण हो। अब उक्त सम्बन्धबाट बन्ने वर्ग समीकरण पत्ता लगाउनुहोस् भन्छ। उक्त सम्बन्धबाट बन्ने वर्ग समीकरण पत्ता लगाउनुहोस्। मानौ है उक्त समीकरणबाट बन्ने वर्ग समीकरण के गर्नुहोस् त पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् है, मानौ दाजुको हालको उमेर एक्स वर्ष तथा भाइको हालको उमेर कति वाइ वर्ष छ। पहिलो शर्तबाट दाजु र भाइको उमेरको योगफल कति भयो त? एक्स प्लस वाइ बराबर 20। अर्थात् दाजुको उमेर अर्थात् भाइको उमेर कति त? भाइको हालको उमेर कति भन्दाखेरि 20 माइनस एक्स। दोस्रो शर्तबाट हेर्नुहोस् है, दोस्रो शर्तमा के भनेछ हेर्नुहोस् त, 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल 48 थियो। 4 वर्ष अघि है, अहिले एक्स why छ भने 4 वर्ष अघि equal to x minus y, y minus x minus 4 y minus 4 हुने भयो। अघि हो नि त, के हो त? 4 वर्ष अघिको कुरा हो, ठिक छ। त्यसैले x minus 4 y minus 4 बराबर 48। अनि यो समीकरण आईबाट हेर्नुहोस् है, वाइ बराबर 20 माइनस एक्स छ, वाइको ठाउँमा टक्क लगाएर राखिदिने, ल राखिदियो, मान राखिदियो हेर्नुहोस् त। ल प्रतिस्थापन विधिबाट टक्क यो मान ल्याएर राखियो यहाँ। अब वाइको ठाउँमा 20 माइनस एक्स र 20 र यो 4 त के हुन्छ, घट्छ। एक्स माइनस 4, 20मा 4 घटाउँदा 16 माइनस एक्स बराबर 48। गुणान गर्नुहोस्, सेम अब आयो x square b x plus x square plus b x plus c बराबर 0 को फर्ममा आयो है। यो माथिको समबाट बन्ने के हो त एउटा वर्ग समीकरण। यसरी हामीले वर्ग समीकरण निकाल्न सक्छौँ है। ल यतिसम्मलाई सोधेको छ। अनि सीमा सोध्यो फेरि, यदि सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्, छैन भने कारण दिनुहोस् हुन्छ। अब माथिको वर्ग समीकरण ए एक्स स्क्वायर माइनस 20 एक्स प्लस 112 बराबर 0लाई स्तरीय वर्ग समीकरण x square plus b x plus c बराबर 0सँग तुलना गर्दा ए बराबर 1, बी बराबर माइनस बी, सी बराबर 112। सूत्रबाट अब यो सूत्र दुईवटा मान हुन्छ एक्सको, दुईवटा रुटहरू हुन्छ जहिले पनि, यो सूत्रबाट राखिदिनुहोस् टक्क लाएर है। बीको मान कति, बी अनि 4 ए को सी को सबैको मान राखिदिनुहोस्। यसरी एक्सको मान दुईवटा आयो, धनात्मक र ऋणात्मक, 20 प्लस माइनस 200 यति। अब रुटभित्र माइनस 48 आयो भने हेर्नुहोस् है, अहिले अब यहाँ यसबाट एक्सका मूलहरू कतिवटा हुन्छ त? वास्तविक सङ्ख्यामा आउँदैनन्, किन आउँदैनन् हेर्नुहोस् है, एक्सका मूलहरू कतिवटा हुन्छन्, दुईवटा, वास्तविक सङ्ख्यामा आउँदैनन्, आउन सक्दैनन्, किनभने b square minus 4 ac less than कति छ, 0 छ। यो जहिले पनि कति हुनुपर्छ, बी स्क्वायर है, b square minus 4 ac greater than 0 है। रुटभित्र कहिल्यै पनि रुटभित्र माइनस आउनु हुँदैन साथीहरू है। यदि रुटभित्र माइनस आयो भने वास्तविक सङ्ख्या हामीले प्राप्त गर्न सक्दैनौँ। This is the logic, this is the reason. ठिक छ। ल त्यसैले दाजुभाइको हालको उमेर पत्ता लगाउन के भयो त, सम्भव भएन भनेर बुझ्ने। अब प्रश्न नम्बर 10 मा छ साथीहरू, हेर्नु साथीहरू के छ अवस्था यतिसम्मको अवस्थामा च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि छैन है। सब्सक्राइब गर्न भुल्नु भएको छ भने डीकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि यहाँहरूको साथीहरूलाई पनि डीकेपी अफिसियलमा चाहिँ यसै सम्बन्धी विभिन्न भिडियोहरू अपलोड हुन्छन् भनेर खबर गर्नुहोला। यहाँहरूको थोरै माया ममताले मलाई थप हौसला उत्साह दिनेछ भन्दै भिडियोतर्फ म फेरि पुनः अगाडि बढ्न चाहे। ठिक छ साथीहरू, ल एमा सरल गर्नुहोस् m cube plus 1 upon m square minus m plus 1 plus m cube minus 1 m square plus m plus 1। Okay, ल यस अनुसार यहाँ m cube plus 1 m square minus m plus 1 m cube minus 1 m square plus m plus 1 के गर्न सकिन्छ होला यसलाई? साथीहरू तलकोलाई हामी यसलाई के गर्न सक्छौँ, खण्डीकरण गर्न सक्छौँ। सक्छौँ कि नै? सक्छौँ। अर्थात् खण्डीकरण गर्न नसके हामी के गर्छौँ, दुईटाको एलसिएम लिन पनि सक्छौँ। ए सासु ख भन्छ के, साझा सासु ख पारिन भन्छ, सासुलाई ख पारिन टकलाएर यो कुरा सम्झिन पर्यो। के पारिन त, ख पारिन, सासुले ख पारिन भन्ने। बीजगणितमा साझा आउँछ भने साझा तान्नु, सूत्र परेको हुन्छ सूत्र, खण्डीकरण हुन्छ भने खण्डीकरण गर्नुहोस् कि। अब हेर्नुहोस् त यहाँ लस लिने, यो दुईटाको के गर्नुहोस् त, लस लिनुहोस्, खण्डीकरण सासु ख केही हुँदैन भने खण्डीकरण गर्नुहोस्। अब सिधै ए लस लिनुहोस् त है। अब लस लिँदा के लिँदा, लस लिँदा है, अब लस लिँदा के गर्न सकिन्छ होला? यो हरेक तरिकाले सोच्नुपर्छ यसलाई, लस लिएर पनि सम्भव छैन। फेरि तलतिर हेर्नुहोस् है, तलतिर केही गर्न सकिएन भने, यहाँ तलतिर केही गर्न सकिन्न भने एकचोटि माथितिर पनि हेर्नुहोस् त, m cube plus 1 cube, m cube minus n, m cube minus 1 cube गर्न सकिन्छ। M cube plus 1 cube भनेको m plus 1, m square minus m plus 1, तल यो मान छँदैछ, प्लस माथि m minus 1, m square plus m plus 1, m square plus m plus 1, यसरी पनि सोच्न सकिन्छ। अनि ठोक लाएर ठोक लाएर ठोक लाएर ठोक लाएर टक्क लाएर कट्यो, माथि m plus 1 m minus 1 1 1 cancel, अनि 2m ठोक लाएर मान निकाल्न सकिन्छ है साथीहरू। यसरी हामी हिसाब गर्ने। ल अब यसै गरी साथीहरू, अब यसै गरी बीमा हेर्नुहोस् त, हल गर्नुहोस् भन्यो, बीमा हल गर्नुहोस् भन्यो, 9 को power x minus 10 into 3 को पावर x plus 9 बराबर 0। के गर्नुहोस् त? हल गर्नुहोस् भन्यो, 9 को power x minus 10 into 3 को पावर x plus 9 बराबर 0। यहाँ 9 को power x minus 10 into 3 को पावर x plus 9 बराबर 0, यो अवस्था आयो। अब 9 भनेको कति हो त भन्दाखेरि 3 को स्क्वायर हो है। 9 भनेको कति हो त? 3 को स्क्वायर हो, माथि एक्स छ। अब यो एक्स र यो दुईटै पावरलाई गुणन गर्न मिल्छ, 3 को एक्स यो गर्न त मिल्यो। यो आइसकेपछि यसरी निकालिसकेपछि 3 को पावर एक्सलाई हामी के गर्छौँ त? ए मान्छौँ। के मान्छौँ? ए मान्छौँ है। यसरी ए मानिसकेपछि यो के हुन्छ? समीकरण आएको रूपमा व्यक्त हुन्छ। अब 3 को पावर एक्स जहाँ छ, 3 को पावर एक्स जहाँ छ त्यहाँ के राख्नुहोस् त? ए राख्नुहोस्। अनि स्क्वायर छँदैछ, माइनसको माइनस, 10 को 10, अनि 3 को पावर एक्स ए, प्लसको प्लस प्लस, 9 को 9 9, बराबरको बराबर बराबर, 0 को 0 0, ठिक छ। अब यति आइसकेपछि फेरि वर्ग समीकरण आयो ax square plus bx plus c को फर्ममा आयो। अब यसलाई सासु ख साझा सूत्र खण्डीकरण है मध्ये हामी के प्रयोग गर्छौँ त? खण्डीकरणको विधिको प्रयोग गर्छौँ। खण्डीकरण विधिको प्रयोग गर्ने बेलामा 10लाई यसरी टुक्राउनुहोस् कि यो 10लाई जोड्दा अर्थात् घटाउ गर्दा 10 होस्, गुणन गर्दा कति होस् त? 9 होस्। अब हेर्नुहोस् है, 9मा 1 जोडी 10 हुन्छ, 9 एका 9 हुन्छ, कति आनन्द। अब यसरी हामीले लजिक लाउँछौँ अनि खोलिदिनुहोस् 9 को अगाडि है, यहाँ हेर्नुहोस् है, यो 9 प्लस 1 छ, माइनस चिन्ह छ, 9 को अगाडि केही छैन भने प्लस हुन्छ, माइनस प्लस के भयो त? माइनस भयो, 9 र ए 9 ए। त्यसै गरी माइनस छ, 1 को अगाडि प्लस छ, माइनस भयो, 1 र ए ए। कुराकानी यसरी सुरु हुन्छ। कुराकानी यसरी सुरु हुन्छ साथीहरू, ठिक छ, हुन्छ कि नै? ल, कुराकानी यसरी हामीले गर्नु पर्यो। कसरी गर्नु पर्यो? यसरी गर्नु पर्यो। अब हेर्नुहोस् त, यो ए स्क्वायर 9 एमा के कमन आउँछ त? ए कमन आयो, टक्क लाएर ए माइनस 9, अनि ए प्लस 9मा है एमा ठिक छ, के कमन छ त? केही छैन भने 1 आउँछ। अनि हेर्नुहोस् है, अब 1 आयो, कमन आयो, यहाँ माइनस छ 1 को अगाडि, त्यसो भए के हुन्छ त? माइनस 1 हुन्छ। माइनस 1 आइसकेपछि कोष्ठ लायो, अब यो यहाँ भएको यो प्लसलाई माइनस गराउनुहोस्, 9 बराबर 0। ठिक छ, यतिसम्म ठिक छ साथीहरू। ल, यसरी हामी यतिसम्म गऱ्यौँ। अब त्यसो भए के भयो त? त्यसो भए साथीहरू हेर्नुहोस् है, यो a minus 9 a minus 9 साझा भयो, एक फेर लेख्नुहोस्, बाँकी रहेको ए माइनस 1 लाई एक फेर लेख्नुहोस् टक्क लाएर, आइदर अर या वा A minus 9 बराबर 0 या वा a minus 1 बराबर 0, a बराबर 9, a बराबर 1। ए को मान समीकरण आईमा प्रतिस्थापन गरिदिनुहोस् मजाले है। ए बराबर 9 वा ए बराबर 1 हुँदा 3 को पावर एक्स बराबर 3 को स्क्वायर भनेको एक्स बराबर 2, ए को बराबर 1, 3 को पावर एक्स बराबर 3 को पावर 0 है भनेको कति त 1 हो, अनि एक्स को मान कति त 0। तसर्थ एक्स का आवश्यक मानहरू 0 र 2 रहेछन् भनेर यसरी हामी पत्ता लगाउन सक्छौँ। ल ठिक छ साथीहरू, ओके ठिक हुनु पर्यो। यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, हेर्नुहोस् त, चतुर्भुज समान्तर चतुर्भुज सम्बन्धी आयो प्रब्लम, ज्यामिति सुरु भयो। दिएको चित्रमा समानान्तर चतुर्भुज PQRS भित्र कुनै एउटा बिन्दु एक्स छ। हेर्नुहोस् त, यहाँ यो के छ, PQRS को बीचमा एउटा एक्स छ, ठिक छ, के छ, एक्स छ है, यो एक्स, ठिक छ। ल अब एमा भन्यो एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। हेर्नुहोस् त, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये है त्रिभुजको क्षेत्रफल जहिले पनि के हुन्छ, चतुर्भुजको जहिले पनि के हुन्छ त, आधा हुन्छ। त्रिभुजको क्षेत्रफल जहिले पनि चतुर्भुजको के हुन्छ त, आधा हुन्छ। अर्थात् उक्त त्रिभुज चतुर्भुजको अर्थात् चतुर्भुज उक्त समानान्तर चतुर्भुज के हुन्छ, उक्त त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ भनेर पनि जसरी पनि भन्न सकिन्छ। एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल जहिले पनि चतुर्भुजको के हुन्छ त, आधा हुन्छ। अथवा उक्त चतुर्भुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको के हुन्छ त, 2 गुणा हुन्छ। कसरी भन्नुहुन्छ? ल यति हो 1 मार्क्सको लागि नम्बर आयो फ्याट्ट। बीमा के PQX र RSX त्रिभुजको क्षेत्रफल सधैँ बराबर हुन्छन्, कारण दिनुहोस् भनेछ। हुन्छन् त, अब हुन्छन् कि हुन्नन् भनेर देखाउनलाई त प्रुफ गरेर देखाउनु पर्यो नि त। सिधै हुन्छन् भनेर नम्बर आउँछ त, आउँदैन। अब हेर्नुहोस् त, PQX भनेको कुन हो, कुन हो, PQX यो, र अर्को RSX, ठिक छ, यो भयो। को क्षेत्रफल सधैँ बराबर हुन्छन्, कारण दिनुहोस् भनेछ। अब थाहा दिएको कुरा PQRS एउटा समानान्तर चतुर्भुज हो र यसभित्र कुनै एउटा बिन्दु x छ है, यसभित्र कुनै एउटा बिन्दु के छ त, x छ। प्रमाणित गर्नुपर्ने PQX को क्षेत्रफल बराबर RSX को क्षेत्रफल, अनि XC हेर्नुहोस् है, यो XC र लम्ब PQ छ, केमा लम्ब छ त, PQ मा लम्ब छ। XC केमा लम्ब छ अरे साथीहरू, PQ मा लम्ब छ। र XD लम्ब SR, XD लम्ब के त, SR। यो XD चाहिँ लम्ब केमा छ त, SR मा, यो चित्रबाट देखाइएको छ। छ कि नै साथीहरू? छ है। त्यो भनेको के हो त, रचना हो। के हो त, क्रिएसन गर्ने, रचना गर्नु पर्यो है। रचना कहिलेकाहीँ रचना नगरेसम्म हाम्रो प्रमाणित हुन सक्दैन। अब त्यति गरिसकेपछि है, अब यति गरिसकेपछि है, त्रिभुज PQX को क्षेत्रफल बराबर 1/2 PQ into CX है, 1/2 PQ into के त, PQ into CX के हुन्छ त, PQ into CX हुन्छ। आधार इन्टु उचाइ हुन्छ, 1/2 आधार इन्टु उचाइ B into H। अनि RSX को क्षेत्रफल पनि के हुन्छ त, सेम है, RSX को क्षेत्रफल पनि के हुन्छ, सेम, आधार इन्टु 1/2 आधार इन्टु उचाइ हुन्छ। त्यसै त्रिभुजको क्षेत्रफल 1/2 B into H है हुन जान्छ।
त्यसैगरी त्रिभुज है PQX बराबर 1/2 PQ into CX र त्रिभुज RSX बराबर 1/2 PQ into DX। त्यसरी PQ बराबर के हुन्छ त? SR हुन जान्छ है। PQ बराबर के हुन जान्छ त? SR हुन जान्छ। र आईआईआईमा तसर्थ PQX को क्षेत्रफल नेभर इक्वल टु त्रिभुज के त डेल RX को क्षेत्रफल, किन उचाइ CX कहिले पनि DX सँग के हुँदैन, बराबर हुँदैन। त्यसकारण चतुर्भुज PQRS भित्र रहेका है कुनै एउटा बिन्दु x दिएको बेला त्रिभुज PQX को क्षेत्रफलसँग है त्रिभुज PQX को क्षेत्रफलसँग त्रिभुज SRX को क्षेत्रफल बराबर हुँदैन भनेर हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू। ल त्यसैगरी सीमा सोधेको छ, चतुर्भुज ABCD को रचना गर्नुहोस्, जहाँ AB बराबर 5.1 cm, BC बराबर 4.9 cm, CD बराबर 5.5 cm, DA बराबर 6.1 cm र BD बराबर 5.3 cm छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजको पनि रचना गर्नुहोस् भनेर चाहिँ यसरी यहाँहरूलाई सोधेको छ। अब यस अनुसार दिएको कुरा AB दिएको छ, BC दिएको छ, CD दिएको छ, DA दिएको छ, BD दिएको छ, रचना गर्नुपर्नेछ। यहाँ टक्क लाएर यसरी नमुना चित्र हामी के गर्छौँ त? बनाउँछौँ। अब हेर्नुहोस् है, रचना गर्दाखेरि सुरुमा त्यो चतुर्भुज ABCD को रचना गर्नुहोस् भनेको छ है। के को रचना गर्ने त? चतुर्भुज ABCD को रचना गर्ने। के गर्ने? रचना गर्ने। गर्यो। ABCD को चतुर्भुजको यहाँहरूले के गर्नुहुन्छ? रचना गर्नुहुन्छ। अनि योसँग बराबर हुने गरी त्रिभुज के गर्नुहुन्छ त? BED को पनि यहाँहरूले के गर्नुहुन्छ? रचना गर्नुहुन्छ है। BED को के हुन्छ? रचना गर्नुहुन्छ। र यसरी बनेका चतुर्भुज र के हुन्छ त? त्रिभुजहरू आपसमा के हुन्छ त? बराबर हुन्छ। र है यसरी बनेका त्रिभुज र चतुर्भुज आपसमा के हुन्छन् त? बराबर हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। यस्तो गराउँदा हामीले AB जति छ त्यति नापमा BE लाई लम्ब्याउँछौँ है। यहाँबाट के गर्छौँ? लम्ब्याउँछौँ। अब ABCD को रचना गरिसकेपछि यतिसम्म लम्ब्याउने है। लम्ब्याइसकेपछि साथीहरू के गर्ने? लम्बाइसकेपछि साथीहरू है के गरिसकेपछि, लम्बाइ गरिसकेपछि साथीहरू DE लाई पनि जोडिदिने यता, अनि B है BD र EC के छन् त? एक समानान्तर छन्। अब एकान्तर कोण हुने गरी टक्क चाहिँ CE लाई खिचिदिनुपर्छ। अनि हाम्रो चाहिने चतुर्भुज र त्रिभुजको रचना हुन्छ, जहाँ चतुर्भुज र त्रिभुजको क्षेत्रफल के हुन्छ त? बराबर हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ओके, यसै गरी साथीहरू 12 नम्बरको प्रश्न रहेको छ है। 12 नम्बरको प्रश्न यहाँहरूको लागि रहेको छ। चित्रमा चतुर्भुज PTRS मा TS को मध्यबिन्दु O मा र समानान्तर चतुर्भुज PORS को क्षेत्रफल 22 वर्ग सेन्टिमिटर छ। PO मा M कुनै एउटा बिन्दुमा छ है। PO मा M कुनै बिन्दुमा छ भनेर भनेको छ है। चित्रमा चतुर्भुज PTRS मा TS को मध्यबिन्दु के छ त? O छ है। अब चतुर्भुज कहाँ छ? PTRS। हेर्नुहोस् त, PTR है कति त अनि चतुर्भुज R अनि S, PTRS यो के हो? एउटा चतुर्भुज हो। यसको मध्यबिन्दु के छ त? O छ। समानान्तर चतुर्भुज PORS, अब हेर्नुहोस् त PORS को क्षेत्रफल कति छ? 22 वर्ग सेन्टिमिटर छ। र PO मा M कुनै एउटा के हो त? बिन्दुमा छ है। PO मा है M कुनै के छ त? बिन्दुमा छ भनेको छ। यति कुरा चाहिँ यहाँ देखाएको छ। अब यहाँ दिएको अनुसार है चतुर्भुज PTRS मा TS को मध्यबिन्दु O छ र समानान्तर चतुर्भुज PORS क्षेत्रफल 22 वर्ग सेन्टिमिटरमा छ।
त्यसैगरी PO मा M कुनै एउटा मध्यबिन्दु M मा छ है, M कुनै एउटा मध्यबिन्दु M मा छ है भने A मा सोधेको छ त्रिभुज PSO र त्रिभुज SMR को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो है। त्रिभुज PSO र SMR भनेको यहाँ हेर्नुहोस् त, PSO भनेको यो र SM अनि R है, SMR को क्षेत्रफल के गर्नुहोस् त पत्ता लगा, PSO है, PSO र SMR को क्षेत्रफल के गर्नुहोस् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ दिएको अवस्था अनुसार है त्रिभुज, अब कन्डिसन त लाउने अगाडिको सम्झिने, अब PSO को क्षेत्रफल बराबर 1/2 सच PQRS को क्षेत्रफल हुन्छ। PSO को क्षेत्रफल भनेको सच के हो त 1/2 सच PORS को क्षेत्रफल हो। सचको विकर्णले सचलाई के गर्छ जहिले पनि विकर्णले पनि के गर्छ सचलाई दुई बराबर भागमा चाहिँ विभाजन गर्छ। समानान्तर चतुर्भुज जस्तै यो समान है, समानान्तर चतुर्भुज, ठिक छ साथीहरू, समानान्तर चतुर्भुज छ है, के छ अरे समानान्तर चतुर्भुज छ। सपोज बुझ्नु चाहिँ यो समानान्तर चतुर्भुज हो भने, यो समानान्तर चतुर्भुज हो भने विकर्णले के गर्छ त चतुर्भुजलाई दुई बराबर भागमा चाहिँ विभाजन गर्दैछ है। अब यो चाहिँ यो एउटा अलग्गै हो पार्ट हो त्रिभुजको, यो अलग्गै पार्ट हुन सक्छ कि बराबर भागमा विभाजन गर्छ। यी दुईटाको क्षेत्रफल जहिले पनि के हुन सक्छ बराबर हुन जान्छ भन्न खोजेको हो है, भन्न खोजेको के हो त कुरो थियो। ठिक छ साथीहरू, ठिक छ। त्यसैले PSO को क्षेत्रफल भनेको 1/2 सच PORS को क्षेत्रफल हुन्छ, किनभने सचको विकर्णले सचलाई आधा गर्दछ है। त्यसै गरी PSO को क्षेत्रफल भनेको 1/2 इन्टु 22 हुन जान्छ है, 1/2 इन्टु कति त 22 हुन जान्छ, 1/2 इन्टु 22। PSO को क्षेत्रफल बराबर 11 वर्ग सेमी हुन गयो। PSO को क्षेत्रफल बराबर कति त 11 वर्ग सेमी हुन जान्छ। त्यसैले त्रिभुज SMR को क्षेत्रफल बराबर 1/2 सच PORS को क्षेत्रफल हुन्छ। त्रिभुज SMR को क्षेत्रफल बराबर 1/2 सच PORS को क्षेत्रफल हुन्छ। किन हुन्छ त एउटै आधार उही समानान्तर रेखा बीचमा रहेकोले है, एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेकोले यस्तो अवस्था चाहिँ हुन जान्छ भनेर बुझ्ने। ठिक छ। त्यसो भए अथवा त्रिभुज SMR को क्षेत्रफल 1/2 22 हुन गयो, तसर्थ त्रिभुज SMR को क्षेत्रफल 11 वर्ग सेन्टिमिटर हुन्छ भनेर बुझ्ने। बीमा एउटा है, बीमा समानान्तर चतुर्भुज PORS को क्षेत्रफलसँग बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस् भन्छ है। समानान्तर चतुर्भुज PORS को क्षेत्रफलसँग बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस् भन्छ। यहाँ त्रिभुज SRT को क्षेत्रफल 2 इन्टु SOR को क्षेत्रफल हुन्छ। SRT को मध्यबिन्दुमा OR भएकोले है, SRT को मध्यबिन्दुमा OR भएकोले यस्तो हुन जान्छ। त्यसैगरी I मा है सच PORS को क्षेत्रफल भनेको 2 इन्टु SOR को क्षेत्रफल हो, एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेकोले है, एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेकोले यो कन्डिसन चाहिँ के हुन्छ त क्रिएट हुन्छ माथिको चित्र अनुसार है त साथीहरू। त्यसैले त्रिभुज SRT को क्षेत्रफल बराबर सच PORS को के हुन्छ क्षेत्रफल हुन्छ। आई र II बाट हामीले यो अवस्था कन्डिसन चाहिँ निकाल्न सक्छौँ। ठिक छ। ल त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, चित्रमा वृत्तको केन्द्रबिन्दु O छ जहाँ RQT बराबर 60 डिग्री र त्रिभुज PSR बराबर X छ। त्यसैगरी एंगल है, एंगल POR बराबर कति छ त Y छ। एंगल RQT 60 degree, angle PSR X र एंगल के त POR बराबर Y छन् है, के छन् Y छन्। यति भइसकेपछि एमा सोधेको छ चाप PQR मा बनेको केन्द्रीय कोणको नाम लेख्नुहोस् भनेको छ। चाप PQR मा बनेको केन्द्रीय कोण है, PQR मा बनेको केन्द्रीय कोण के हो त POR हो।
हो त? POR हो है। PQR मा बनेको केन्द्रीय कोण के हो त? POR हो। त्यसै गरी B मा सोधेको छ x को मान पत्ता लगाउनुहोस् भनेको छ है। x को मान कति हुन्छ निकाल्नुहोस् भनेको छ है। B मा के सोध्यो त? x को मान पत्ता लगाउनुहोस् भन्यो। x बराबर कति हुन्छ त? 60 डिग्री हुन जान्छ है। x बराबर के हुन्छ त? 60 डिग्री हुन जान्छ। किन? चक्रीय चतुर्भुजको बाहिरी कोण त्यसको विपरीत भित्री अनासन्न कोणको सँग के हुन्छ त? बराबर हुने भएकोले है। के हुँदो रहेछ त? चक्रीय चतुर्भुजको बाहिरी कोण त्यसको भित्री विपरीत भित्री अनासन्न कोणसँग जहिले पनि के हुन्छ भने बराबर हुन्छ है। विपरीत भित्री अनासन्न कोणसँग के हुन्छ त? बराबर। अब यो चक्रीय चतुर्भुजको बाहिरी कोण हो है, यो भित्री अनासन्न विपरीत भित्री अनासन्न कोणसँग जहिले पनि के हुँदो रहेछ त? बराबर हुँदो रहेछ है। भित्री अनासन्न कोणसँग जहिले पनि के हुन्छ त? बराबर हुने हुन्छ। सी है, त्यसै गरी सीमा चक्रीय चतुर्भुज है, सीमा के भनेको छ हेर्नुहोस् त साथीहरू। सीमा चक्रीय चतुर्भुज PQRS का सम्मुख कोणहरू त्रिभुज एंगल PQR र एंगल PSR परिपूरक हुन्छन् भने प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। कम्तीमा 3 सेमी अर्धव्यास भएको दुईवटा वृत्तहरू आवश्यक छन् भनेछ। चक्रीय चतुर्भुज है, के त? चक्रीय चतुर्भुज PQRS का सम्मुख कोणहरू एंगल PQR र एंगल PSR परिपूरक हुन्छन् भनेर, परिपूरक भनेको तिनीहरूको एक फल जहिले पनि कति हुन्छ त? 180 डिग्रीको हुन्छ भने परीक्षण गर्नुहोस् भनेछ, जसमा कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा वृत्तहरू के हुनेछन् त? आवश्यक हुनेछन्। अब कम्पास र पेन्सिलको सहायताले है कम्तीमा 3 सेमी अर्धव्यास लिई ओ केन्द्रबिन्दु भएका दुईवटा वृत्तहरू खिचियो। रुलर र पेन्सिलको सहायताले चक्रीय चतुर्भुज PQRS खिची यसका सम्मुख कोणहरू PQR र PSR को नाप तलको तालिकामा प्रस्तुत गरिएको छ भनेर अब हामीले यसरी बुझ्नुपर्छ र जसअनुसार टक्क लाएर यसरी के गरियो त? वृत्तको रचना गरियो। वृत्तभित्र चक्रीय चतुर्भुजको पनि के गरियो त? रचना गरियो है। वृत्तको नाम पनि PQRS है, चक्रीय चतुर्भुजको नाम पनि PQRS, ठिक छ। वृत्तको नाम के? PQRS, चक्रीय चतुर्भुजको नाम पनि के त? PQRS। अब यसमा बनेका कोणहरू के हुन्छन् त? परिपूरक हुन्छ। सम्मुख कोणहरू के हुन्छन् त? परिपूरक हुन्छन् भनेर हामी प्रमाण गर्नेछौँ। अब PQR PSR नतिजा है, चित्र नम्बर III, ठिक छ। अब यस अनुसार है, ठिक छ, जस्तो PQRI को लागि यो चित्र आई हो है, चित्र आई को लागि PQR र कति छ? 89 डिग्री हुन्छ नाप्ने हो भने, त्यसै PSR, ठिक छ। अब यी दुईटा, यो 91, यी दुईटालाई जोड दियो भने के गरिदियो भने, जोड दियो भने कति हुन्छ? 180 डिग्री हुन्छ, यो परिपूरक भयो। सिमिलरली यता PQR र PSR है, PQR र PSR कति त? 135 र 45 ठ्याक्क जोड दिनुहोस्, कति हुन्छ? 180 डिग्री। यसरी निष्कर्षमा चक्रीय चतुर्भुजका सम्मुख कोणहरू के हुन्छन् त? परिपूरक हुन्छन् भनेर हामीले प्रस्तुत गर्न सक्छौँ। ठिक छ साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ है, प्रश्न नम्बर 14 मा यहाँहरूलाई रहेको छ, एउटा रुख कुनै ठाउँबाट हावाले भाँचेर नछुटेको अवस्थामा टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। एउटा रुख कुनै ठाउँबाट हावाले भाँचेर नछुटिएको अवस्थामा टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ 20 मिटर छ है, कति छ त? 20 मिटर छ। ठिक छ। एउटा रुखको कुनै ठाउँबाट हावाले भाँचेर नछुटिएको अवस्थामा टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ 20 मिटर छ। अब एमा सोध्यो, एमा के सोध्यो हेर्नुहोस् त साथीहरू, उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भन्यो है। उन्नतांश कोणलाई के गर्नुहोस् त?
परिभाषित गर्नुहोस् भन्यो। अवलोकनकर्ताले तलबाट माथितर्फ रहेको कुनै पनि बिन्दु वा वस्तुमा अवलोकन गर्दा दृष्टि रेखाले क्षितिजसँग बनाउने कोणलाई के भन्छ त? उन्नतांश कोण भनिन्छ है। अवलोकनकर्ताले, अवलोकन गर्ने मान्छेले कहाँबाट त? तलबाट है। कहाँबाट? तलबाट। कहाँबाट साथीहरू? तलबाट है। माथितर्फ कुनै रहेको कुनै बिन्दुमा पनि है अथवा वस्तुमा अवलोकन गर्दा हेर्दा दृष्टि रेखाले, जुन आँखाले हेरेको जुन दृष्टि हुन्छ त्यो दृष्टि रेखाले क्षितिजसँग बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ है। दृष्टि रेखाले क्षितिजसँग बनाएको कोणलाई के भनिन्छ त? जमिनसँग अथवा क्षितिजसँग बनाएको कोणलाई के भनिन्छ? उन्नतांश कोण भनिन्छ। कुनै वस्तुलाई माथिबाट तलतिर हेर्दा है दृष्टि रेखाले फेरि क्षितिजसँग बनाएको कोणलाई के भनिन्छ त? अवनति कोण भनिन्छ। यति कुरा, तलबाट माथि, माथिबाट तल, केही छ त? त्यसो भए उन्नतांश कोण कति डिग्री? 60 डिग्री है। ठिक छ। कति डिग्रीको छ त? 60 डिग्रीको छ। अनि उक्त रुख भाँचिएको भागको लम्बाइ कति छ? 20 मिटर छ। भाँचिएको भागको लम्बाइ चाहिँ कति छ त? 20 मिटर छ। ठिक छ। अब यति भइसकेपछि बीमा सोधेको छ, भाँचिएपछि रुखको टुप्पो र फेद बीचको दूरी कति हुन्छ? तल यो निकाल्नुहोस् भन्यो। रुखको टुप्पो ए भाँचिएपछि के त? भाँचिएपछि रुखको टुप्पो र यो फेद बीचको दूरी कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो। सिडी निकाल्नुहोस् भन्यो है। के गर्नुहोस् त? सिडी निकाल्नुहोस् भन्छ। मानौ चित्रमा एसी रुख नभाँचिएको उचाइ हो, बिसी रुख भाँचिएपछि बाँकी रहेको भागको उचाइ हो, डिबी रुखको भाँचिएको भागको लम्बाइ हो र एङ्गल बिडिसी 60 डिग्री रुखको टुप्पाले जमिनसँग लम्बाएको बनाएको के हो त? उन्नतांश कोण हो। अब यसरी भइसकेपछि समकोण त्रिभुज त बनिहाल्छ। यहाँ समकोण त्रिभुज बिसिडीमा कर्ण एच बराबर कति छ त? 20 मिटर छ। कोण 60, आधार सिडी सूत्रबाट। ठिक छ। अब कस थिटा भनेको पी बाई बी बाई के हो त? एच हो। यो त हामीलाई थाहा छ है। के थाहा छ साथीहरू भन्नुहोस् त? पण्डित बर्दी प्रसाद पण्डित हर हर बोल हो, यो कुरा थाहा पाउनु भएको छ नि। साइन कस टेन यति थाहा पाउनु भएको छ नि, थाहा पाउनु भएको छ नि, अहिले थाहा पाउनुहोस् सबैलाई है। त्यसो भए कस भनेको के हो रहेछ? बी बाई एच हो है। कस 60 डिग्री भन्छ। अब थोरै फेरि यता पनि यो थाहा पाउनुहोस् ल। कस 60 डिग्री। अब कस साइन कसको मान पनि तपाईँहरूलाई के छ अवस्था? साइन कसको मान तपाईँले थाहा पाउनु भएको छ कि नै? जस्तो साथीहरू है, थोरै म बुझाउने प्रयासमा लागेँ। साइन कस 0 डिग्री अनि 30 डिग्री, 45 डिग्री है, 45 पछि 60 डिग्री, अर्को 90 डिग्री। साइन 0 डिग्री कति हो? साइन 0 डिग्रीको मान 0। साइन 0 भनेको कति हो? 0 हो। 0, 1 by 2, 1 by root 2, root 3 by 2, 1। कति? 1। 0, 1 by 2, 1 by root 2, root 3 by 2, 1। त्यसै गरी कसको मान कति त? 1, root 3 by 2, 1 by root 2, ठ्याक्कै उल्टो कति अरे? 1 बाई रुट 2। अनि कस 60 भनेको कति हो? 1 बाई 2, 0 हुन्छ कि है। यसरी मान थाहा पाउनुहोस्। अनि यो मान थाहा पाइसकेपछि कस निकाल्न, टेन निकाल्न त जान्नुभयो। टेन भनेको के हो त? टेन थिटा भनेको साइन थिटा अपन कति हो त? कस थिटा हो कि। साइन जस्तो टेन 0 डिग्री भनेको कति हो?
टेन 0 डिग्री भनेको कति बराबर है, टेन 0 डिग्री बराबर कति हुन्छ त साथीहरू? Sine 0 degree cos 0 degree है, sine 0 degree cos 0 degree भनेपछि कति हुन्छ त? इन्फिनिटी हुँदो रहेछ। जिरोलाई एकले भाग गर्नुहोस् त कति हुन्छ त? अहिले पनि कति हुन्छ? जिरोलाई एकले भाग गर्दाखेरि कति हुन्छ त? जिरो हुन जान्छ। कति हुन जान्छ? जिरो। तर एकलाई जिरोले भाग गर्नुभयो भने कति हुन्छ फेरि? इन्फिनिटी हुन्छ। यो त थाहा पाउनुभएको छ नि, यो अन्तिमको यो इन्फिनिटी हुन्छ। अब यस्तै मानहरू राख्दै तपाईँहरूले पत्ता लगाउँदै जानुहोस्। त्यस्तै टेन 45 डिग्रीको मान कति हुन्छ त? 1/√2 1/√2 काटकुट गर्दाखेरि मान कति हुन्छ? 1 हुन जान्छ है। यसरी हामी हिसाब गर्छौँ, क्यालकुलेट गर्छौँ। ठिक छ साथीहरू? ल यसरी के गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् र सिडीको मान टक्क लाएर निकाल्नुहोस् है। के गर्नुहोस् त, सिडीको मान निकाल्नुहोस्। सिडी बराबर 10 मिटर। तसर्थ के अरे, तसर्थ भाँचिएपछि रुखको टुप्पो र फेदबीचको दूरी 10 मिटर रहेछ। सीमा भाँचिनु पूर्व रुखको उचाइ कति थियो पत्ता लगाउनुहोस् भनेर सोध्यो। भाँचिनु पूर्व रुखको उचाइ कति थियो पत्ता लगाउनुहोस् भन्छ। उत्तरमा बिसी बराबर root under H square minus B square रहेको छ। बिसी बराबर root under H square minus के रहेको छ, बी स्क्वायर। अब एच स्क्वायरको मान राख्नु, बीको मान राख्यो, ट्याक्क लाएर 17 पोइन्ट कति हुन्छ 32 बिसीको मान रहेछ। भाँचिनु पूर्व रुखको उचाइ कति रहेछ त? 17.32 हो बिसी हो र होइन। अब बिसी ल हेर्नुहोस् त, बिसी भनेको यो हो नि त, बिसी त्यति आयो, त्यसपछि माथिको एबीलाई जोडिदिनुहोस्, टोटल आउँछ कि बल्ल। ए ठिक छ। ल त्यसैले एबी र बिसी जोड्दा कति 37.32 मिटर रहेछ भाँचिनु पूर्व चाहिँ रुख चाहिँ। ओके, त्यसै गरी डीमा सोधेको छ साथीहरू, उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेदबीचको दूरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो, उपयुक्त तर्कसहित लेख्नुहोस् भनेको छ। उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेदबीचको दूरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो, उपयुक्तका तर्कसहित लेख्नुहोस् भनेको छ। अब यदि रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेदबीचको दूरी बराबर भएको भए जमिनसँग 45 डिग्रीको कोण बन्थ्यो है। कारण के हो त भन्दाखेरि यदि बिसी बराबर सिडी भएको भए टेन थिटा भनेको बिसी अपन सिडी हुन्थ्यो। टेन थिटा भनेको कति हो त? टेन थिटा भनेको कति हो? 1 हुन्थ्यो। त्यसैले थिटाको मान कति हुन्थ्यो? 45 डिग्री हुन्छ। तसर्थ उक्त भाँचिएको रुखको भाग डी र जमिन बीच 45 डिग्रीको के भन्थ्यो त? कोण बन्थ्यो है। इम्पोर्टेन्ट कुरा छ, के छ यो? इम्पोर्टेन्ट कुरा छ। त्यसै गरी 15मा रहेको छ साथीहरू, तथ्याङ्क शास्त्रबाट सोध्यो, एउटा समुदायमा बस्ने 20 जना मानिसहरूको उमेर समूह तल तालिकामा दिएको छ। उमेर वर्षमा छ है, र मानिसहरूको सङ्ख्या दिएको छ तालिकामा। यो कुन श्रेणी हो त? अविच्छिन्न श्रेणी हो, कन्टिन्युस है, अविच्छिन्न श्रेणी हो। ठिक छ। अब अविच्छिन्न श्रेणीमा चाहिँ के हुन्छ त? इन्टरभल हुन्छ यतिदेखि यति भनेर। जस्तो लोवर इन्टरभल कति छ? 20 देखि सुरु भएको छ, 20 देखि हाइएस्ट भनेको 80 सम्म, 20 देखि 30, 30 देखि 40, 10 को फरकमा गइरहेको छ। र उमेर यति छ, 20 देखि 30 उमेर कति छ त? मानिसहरूको सङ्ख्या 2 जना छ, 20 जना मानिसमध्ये। 30 देखि 40 को 4 जना छ, 40 देखि 50 को 4 जना, 50 देखि 60 को 6 जना, 60 देखि 70 को 3 जना, 70 देखि 80 को 1 जना रहेको छ। अनि एमा सोधेको छ अविच्छिन्न श्रेणीको तेस्रो चतुर्थांश पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ। Q3 निकाल्ने सूत्र लेख्नु, L plus N by 2 गर्नु थियो, 3 N by 4 minus F upon F into H अर्थात् I, H भन्नु र आई भन्नु के हो त? के हो? सेम हो है। एच र आई भन्नु के हो? आईले के जनाउँछ भन्छ। अब आईले के जनाउँछ त? इन्टरभल है। आईले के जनाउँछ? तथ्याङ्कको वर्गान्तरको अन्तरलाई जनाउँछ भन्न पर्यो। अविच्छिन्न श्रेणीमा Q3 बराबर L plus 3 N upon 4 minus F upon F into आईमा सङ्केत आईले दिएको तथ्याङ्कको वर्गान्तरको केलाई जनाउँछ? अन्तरलाई जनाउँछ। बीमा उक्त तथ्याङ्कबाट तेर्सो चतुर्थांश पर्ने गरी श्रेणी पत्ता लगाउनुहोस् भन्छ। उक्त तथ्याङ्कबाट तेर्सो चतुर्थांश पर्ने श्रेणी पत्ता लगाउनुहोस् भनेर सोधेको छ यहाँहरूलाई। अब हेर्नुहोस् त साथीहरू, तेर्सो चतुर्थांश है, तेर्सो चतुर्थांश पर्ने श्रेणी पत्ता लगाउनुहोस् भन्यो। अब यसको लागि उमेर वर्षमा छ, मानिसहरूको सङ्ख्या छ, सियाप थाहा हुन पर्यो, ठिक छ। यसरी अब हामीले तालिकामा प्रस्तुत गर्छौँ दिएको तथ्याङ्कलाई, जहाँ यान कति भयो त? यान 20 भयो। अब 2लाई जोड्नुहोस् है, 2लाई टक्क जोड, सियाप निकाल्दा 2लाई जोड्नुहोस्, फेरि 2 र 4 जोड्नुहोस् 6, 6मा 4 जोड्नुहोस् 10, 10मा 6 जोड्नुहोस् 16, 16मा 3 जोड्नुहोस् 19, 19मा 1 जोड्नुहोस् 20। यसरी चाहिँ लेख्नुहोस्, ठिक छ। तेर्सो चतुर्थांश पर्ने स्थान है, तेर्सो चतुर्थांश पर्ने के त स्थान लेख्नुहोस्। अब Q3 बराबर 3n upon 4 औँ पद है, छुटाउनु भएन। 3 इन्टु 20 अपन 4 औँ पद 15 औँ पद है, कति औँ पद रे साथीहरू? 15 औँ पद भनेपछि ठ्याक्कै नजिक भनेको कति हो त? 16, 50देखि 60 को बिचमा पर्ने भयो है। 15 औँ पद पर्ने स्थान भनेको कति हो त? सियाफमा हेर्दाखेरि माथिल्लो 16 पाइयो, किनभने ठ्याक्कै नजिकको भनेको त 50देखि 60 को हुन्छ। अब यति कुरा चाहिँ यो हो भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि सीमा तेर्सो चतुर्थांशको मान कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ। तेर्सो चतुर्थांश 50देखि 60 मा पर्ने हुँदा अब हेर्नुहोस् है, 50 र 60 को बिचमा वर्गान्तरको अन्तरमा मान या लोएस्ट मान यति याफ छ, सियाफ भनेको ठ्याक्कै त्यसको माथिल्लोलाई लिनुपर्छ याफ है। 50देखि 60 भनेर हामीले भन्यौँ, ठिक छ, 50देखि हैन, तर यस सियाफ चाहिँ हामीले यो ठ्याक्क माथिल्लोको लिनुपर्छ एक स्टेप, ठिक छ साथीहरू। त्यसरी सियाफ कति भयो त? सियाफ कति भयो? 10 भयो। र आई कति छ त? इन्टरभल कति छ भन्दाखेरि 10 कै रहेको छ वर्गान्तरण। अब सूत्रबाट तेर्सो चतुर्थांश Q3 भनेको सूत्र हामीलाई थाहा छ है। Q3 भनेको L plus 3n upon 4 minus F upon F into I अर्थात् एच हुन्छ। मान टक्क राख्नुहोस् है, क्यालकुलेट गर्नुहोस्, ठ्याक्क आन्सर आउँछ है। आउँछ कि नै? आउँछ। केही छ त साथीहरू? केही छ? केही छैन। केही छ? केही छैन। इजी। डी के दिएको तथ्याङ्कको मध्यिका पर्ने श्रेणी र तेर्सो चतुर्थांश पर्ने श्रेणीको समान छ, कारण दिनुहोस्। के दिएको तथ्याङ्कको मध्यिका पर्ने श्रेणी र तेर्सो चतुर्थांश पर्ने श्रेणी समान छ, कारण दिनुहोस् भन्छ। उत्तरमा मध्यिका पर्ने स्थान एमडी बराबर के हुन्छ? एन अपन 2 औँ पद हुन्छ है। मध्यिका पर्ने स्थान एमडी बराबर कति हुन्छ? एन अपन 2 औँ पद। 20 अपन 2 औँ पद बराबर 10 औँ पद हुन्छ। कति हुन्छ त? 10 औँ पद हुन जान्छ। कति हुन जान्छ? 10 औँ पद। अब दशौं पदलाई सियाफमा हेर्दा है, दशौं पदमा सियाफमा हेर्दा वर्गान्तर 40 देखि 50 मा मध्यिका पर्ने पाइयो। दशौं पदलाई सियाफमा हेर्दा वर्गान्तर 40 र 50मा, 40 देखि 50 मा मध्यिका पर्ने पाइयो। तसर्थ मध्यिका पर्ने श्रेणी 40 देखि 50 छ, तर तेर्सो चतुर्थांश पर्ने श्रेणी कति हुन्छ? 50 देखि 60 छ। त्यसैले दिएको तथ्याङ्कको मध्यिका पर्ने श्रेणी र तेर्सो चतुर्थांश पर्ने श्रेणी समान छन् त छैनन्? छन् छैनन् भनेर हामीले बुझ्नुपर्छ है। छन् त छैनन् भनेर यसरी हामीले निकाल्ने त यो यस्तो प्रकारको क्वेसन सोध्यो भने गर्न सक्छौँ। त्यसै गरी साथीहरू, 16 नम्बरमा एउटा झोलामा 5वटा सेता 3वटा राता उस्तै र उत्रै बलहरू छन्। उस्तै उत्रै बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन्। एउटा झोलामा 5वटा सेता र 3वटा राता उस्तै र उत्रै बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन्। एमा सम्भाव्यताको अधिकतम मान कति हुन्छ लेख्नुहोस् भन्छ। सम्भाव्यताको अधिकतम मान कति हुन्छ? जहिले पनि 1 हुन्छ। ठिक छ। त्यसै गरी बीमा रहेको छ सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस् भन्छ। मानौ डब्लु र आरले क्रमशः सेता र राता बलहरूलाई जनाउँछन्। प्रश्नबाट एनडब्लु भनेको 5, एनआर भनेको 3, एनएस भनेको कति? 5 प्लस 3 8 भयो। माथिको तथ्यलाई सम्भाव्यता वृक्ष चित्रमा प्रस्तुत गर्दाखेरि है 5W 3 R, total 8, ठिक छ। अब यसरी हामीले के गर्न सक्छौँ त, के गर्न सक्छौँ साथीहरू, वृक्ष चित्रमा प्रस्तुत गर्न सक्छौँ है। यो वृक्ष चित्रमा हामीले के गर्न सक्छौँ, प्रस्तुत गर्न सक्छौँ है। ल, व्हाइट र रेड 5/8, 3/8, 1। यहाँ के भनेछ क्वेसन, यहाँ हेरे, सबै सम्भावित परिणामको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेछ। क्वेसनले माथि भनेको छ एक पछि अर्को गरी पुनः नराखिकन झिकेका छन् भनेपछि सङ्ख्या के हुँदै जान्छ, घट्दै जान्छ। 8 थिए, अब कति हुन्छन्, फर्स्ट चान्सपछि कति हुन जान सक्छन् त, 7वटा। कति त, 7वटा हुन्छ, घट्यो एउटा सङ्ख्या त एकचोटि तानिसकेपछि। अब माथितिर जाँदा के हुन्छ त है, माथितिर जाँदा 4/7, तलतिर आउँदा 3/7, ठिक छ। माथितिर जाँदा 5/7, तल आउँदा 2/7 है। कुरो यसरी बुझ्नुहोस्, के गर्नुहोस् त, कुरो यसरी बुझ्नुहोस्। कसरी त, त्यसरी नै। ल, यहाँ भनेको आर घटिरहेको छ कि माथितिर जाँदा, यता तलतिर साइडमा आउँदाखेरि के घटिरहेको छ, माथितिर जाँदा डब्लु घटिरहेको छ है, माथितिर जाँदा डब्लु घटिरहेको, तलतिर जाँदा आर घटिरहेको छ भन्ने कुरा चाहिँ सोच्नु होला है। सकिने, 5 थियो 4 भयो, 3 थियो 2 भयो कि सेकेन्ड स्टेपमा। कुराकानी बुझ्नुभयो, कुराकानी बुझ्नुभयो। यहाँ 5वटै छ, यहाँ 3वटै छ है। यस्तो कुरा हो, माथितिरको जाँदा माथितिरको घट्छ, तलतिरतिर आउँदा तलतिरको घट्छ। त्यति सङ्ख्यालाई चाहिँ बुझ्ने, यो चाहिँ भनेको चान्सेस हो। पिडब्लुडब्लु भनेको 5/14, पिडब्लुआर भनेको 15/56, पिआरडब्लु 56, 15/56, पिआरआर भनेको 3/28। ल, अनि सीमा सोधेको छ, दुवै बल एउटै रङका छानिने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनु। एउटै रङको छानिने, दुवै बल एउटै रङको भने कि डब्लु डब्लु आउँछ कि आरआर आउँछ, कति हुँदो रहेछ, 13/28, ठिक छ, ओके। त्यसै गरी डीमा सोधेको छ साथीहरू, कुनै है डीमा कुन अवस्थामा कुनै घटनाको सम्भाव्यता शून्य हुन्छ, उदाहरणसहित पुष्टि गर्नुहोस् भनेछ। कुनै पनि घटना घट्न असम्भव भएको अवस्थामा है, कुनै पनि घटना घट्न असम्भव भएको अवस्थामा सम्भाव्यताको मान कति शून्य हुन्छ। जस्तै एउटा डाइसलाई उफार्दा यसमा 7 पल्टने सम्भाव्यता शून्य हुन्छ है। कुनै पनि घटनाको सम्भाव्यता 0 छ भने है, अर्थात् कुनै पनि घटना घट्न सक्ने सम्भाव्यता नै छैन, जुन कुरा चाहिँ सम्भवै छैन जस्तो भने त्यतिखेर चाहिँ सम्भाव्यताको मान कति हुन्छ, शून्य हुन्छ। जस्तो डाइसको कुरा, जस्तो सिक्कालाई पल्टाउँदाखेरि कि हेड आउँछ कि टेल आउँछ कि, त्योभन्दा अर्को विकल्प आउँदैन। जस्तो हेड र टेल मध्ये अन्त्य कुनै सोध्यो भने त्यतिखेर चाहिँ त्यसको मान के हुन्छ, सम्भाव्यता 0 हुन्छ। अर्थात् 7 पर्ने सम्भाव्यता। जस्तो डाइसलाई चाहिँ पल्टाउँदा डाइसमा त 1 2 3 4 5 6 सम्म आउँछ, 7 पर्ने सम्भाव्यता कति हुन्छ, 0 हुन्छ। त्यस्तो अवस्थामा सम्भाव्यताको मान कति हुन्छ त है, जहिले पनि 0 हुन्छ भनेर मान्ने। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यहाँहरूको माया ममता हौसला दिन सक्छ मलाई है। यहाँहरूको न्यानो मायाले मैले थप इनर्जी माया प्रेरणा मिल्न सक्छ। र भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट पनि गर्नुहोस् है। भिडियो मात्रै साइलेन्टली हेर्ने होइन कि कमेन्ट पनि गर्ने गर्नुहोस्। Okay, thank you, see you next day, bye bye.